नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। मुलुकको पछिल्लो राजनीतिक परिदृश्यलाई नियाल्ने हो भने संसदले नयाँ सभामुख पाएको छ र संसदका गतिविधिहरू अगाडि बढेका छन्। यद्यपि उपसभामुखको निर्वाचन भइसकेको छैन। उपसभामुख र सभामुख फरक पार्टीबाट प्रतिनिधित्व हुनुपर्ने व्यवस्थाका कारण उपसभामुख कसको पोल्टामा जाला भन्ने चर्चा एकातिर छ। अर्कोतिर सरकारले आफ्नो 2 वर्ष कार्यकाल पुरा गरेको छ र 5 वर्षको पूर्ण कार्यकालको अवधिमा 2 वर्षको समीक्षा भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उभिएर सरकारका उपलब्धिहरूबारे सुनाइरहँदा प्रतिपक्षी दलहरूले चाहिँ सरकारको काम गराई सन्तोषजनक नभएको बताइरहेका छन्। यस्तै सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार र प्रतिपक्षमा रहेको राष्ट्रिय जनता पार्टी नेपाल बीचको सम्बन्ध के कस्तो अवस्थामा छ, राष्ट्रिय जनता पार्टीको आन्तरिक विषय र समग्र राष्ट्रिय राजनीतिका विषयमा कुराकानी गर्न राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सरकारले 2 वर्षको कार्यकाल पुरा गर्यो, तपाईँहरू प्रतिपक्षमै हुनुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ?
अब 2 वर्षकै समीक्षा गर्दाखेरि यो सरकारको काम गराइ ठिक देखिएन। चाहिँ जनताले आशा गरे बमोजिम चाहिँ केही गर्न सकेनन्। र खास गरेर भन्ने हो भने कि कुनै पनि काम जो कारवाही हुन्छ सरकारको तर्फबाट त्यो जनताले सोचे जस्तो भएन। अब उदाहरणकै लागि भनौँ, सबभन्दा महत्त्वपूर्ण पाटो भनेको आर्थिक पाटो हुन्छ। आर्थिक रूपमा तपाईँले यो देशमा 2 वर्षमा के के गर्नुभयो त? यो 2 वर्षमा हेर्दाखेरि बाहिरबाट कुनै पनि ठुलो लगानी आएको देखिँदैन, कतै कुनै ठुलो सम्झौता भएको देखिँदैन, कुनै पनि कामहरू सुरु भएको देखिँदैन,
भनेको सठिक रूपमा भन्दा सरकारले दाबी गरे जस्तो सफलता होइन।
छँदै छैन। त्यो त त्यसरी चाहिँ के हुन्छ भने एउटा पदको पनि गरिमा राख्नुपर्छ। त्यस्तो गरिमामय पदमा बसेर त्यसरी झुटो बोल्नु हुँदैन।
संसदमा उभिएर प्रधानमन्त्रीले झुट बोल्नुभयो।
हो, एकदमै उहाँले बोलेको कुराहरूमा कुनै सत्यता छैन। केही एक दुईवटा काम उहाँले त्यति 2 घन्टा बोल्दाखेरि कुनै एक दुईवटा काम त गरे जस्तो देखिन्छ, गर्नुभयो होला, तर त्यो एक दुईवटा काम गनाएर मात्रै 2 वर्षको समीक्षा पुरा भयो र उहाँहरू पास हुनुभयो भन्ने स्थिति छैन।
अब राजनीतिक रूपमा त राष्ट्रिय जनता पार्टी नेपालले संविधानका असहमतिहरू सच्याउनुपर्छ भन्ने निरन्तर माग राखिरहेको छ, त्यो माग पनि पुरा भएको छैन।
हो, छैन।
अब आर्थिक पाटोमा सरकार असफल भयो तपाईँले भनिसक्नुभयो,
हो, आर्थिक पाटो असफल भयो, सुशासनको मामलामा देशमा चाहिँ दिनदिनै
तर पनि सरकार राजपा सम्बन्ध ठिकठाक छ, सुमधुर छ नि।
होइन। यस्तो भयो, सरकार र राजपाको आफ्नो स्ट्यान्ड आफ्नो ठाउँमा छँदैछ। यो मात्रै के हो भन्ने राष्ट्रिय सभाको चुनावको सन्दर्भमा हामीले एउटा चुनावी तालमेल मात्रै गरे हो र त्यो चुनावी तालमेल गर्नुभन्दा अगाडि एउटा संवादहीनताको अवस्था थियो र हामीले सुरुमा यो सरकारलाई समर्थन पनि गरे हो, तर यो सरकारले हामीले भने जस्तो कुनै पनि काम पनि गरेन र हाम्रा माग मुद्दाहरू पनि सम्बोधन नगरेपछि हामीले समर्थन फिर्ता लियौँ। त्यो लिइसकेपछि लगभग 10-11 महिनाको ग्याप थियो, कुनै प्रकारको सरकारसँग संवादको स्थिति थिएन, संवादहीनता थियो र यो बिचमा ठ्याक्कै राष्ट्रिय सभाको चुनाव आएपछि अनि हामीले चाहिँ पुरानै हाम्रो गठबन्धन थियो काङ्ग्रेस, राजपा र समाजवादीको, त्यो गठबन्धनलाई बिउताएर राष्ट्रसभामा चुनाव लडौँ भने हो। त्यो गरेर लड्दाखेरि कमसेकम 2 नम्बरमा यो गठबन्धन चाहिँ हामी जित्ने स्थिति रहन्थ्यो र अहिले खाली भएको पनि यही 3वटा पार्टीको थियो भनेर हामीले पुरानै गठबन्धनलाई जीवित गर्न खोजेको हो।
भनेको राजपाले गरेको गठबन्धन प्रस्ताव चाहिँ काङ्ग्रेस समाजवादीले नमानेर नेकपासँग मिल्न परेको
होइन, काङ्ग्रेसले मानेको हो, काङ्ग्रेसले मानेको हो, काङ्ग्रेसले प्रयास पनि गरेको हो। त्यतिखेर समाजवादीले मानेन। अब सरकारमा थियो, उसलाई चाहिँ अब भित्रभित्रै नेकपासँगै मिलेर पड्काइदिन्छु, नेकपा भएपछि अरू किन चाहियो भन्ने भयो। उसको एउटा सिट खाली हुँदै थियो, दुई दुईवटा पाउँछु भन्ने आशा पनि भयो होला। त्यस कारणले चाहिँ हाम्रो सिट खाने योजनामा देखिएका थिए।
भनेको रणनीतिक स्टेप चाहिँ यसपटक राजपाले चाल्यो राष्ट्रिय सभामा।
हो मात्रै, किनभने हाम्रो माग मुद्दाहरूमा प्रतिनिधित्व एउटा महत्त्वपूर्ण माग हो र प्रतिनिधित्व भनेको हरेक ठाउँको प्रतिनिधित्व हो र राष्ट्रिय सभामा हाम्रो दुईटा सिट खाली हुँदै थियो र राष्ट्रिय सभामा हाम्रो प्रतिनिधित्व जिरोमा पुग्ने स्थिति थियो। त्यसकारणले राष्ट्रिय सभामा हाम्रो प्रतिनिधित्व जोगाइराख्नलाई हामीले चाहिँ नेकपासँग चुनावी तालमेल गरेको हो।
अब समाजवादी र नेकपाको सम्बन्ध पनि बिग्रियो, समाजवादी सरकारबाट पनि बाहिरियो, यति लामो समय पनि भयो राष्ट्रिय सभा निर्वाचनमा सरकारसँग भनौँ नेकपासँग तपाईँहरूको सम्बन्ध अलिकति सुध्रे झैँ पनि भयो। अब चाहिँ सरकारलाई समर्थन गरिहालौँ अथवा सरकारमा गइहालौँ जस्तो भएको छ।
यस्तो भएको छ, हामीले त्यो समर्थन गर्ने कुरा चाहिँ के भयो भने जुन दिन हामीले सहमति गऱ्यौँ चुनावी तालमेलको लागि पुस 2 गते त्यो दिन चाहिँ अन्य विषयहरूमा पनि कुराकानी उठेको हो, जस्तै कि केन्द्रमा सरकारमा आउने, 2 नम्बर प्रदेशमा नेकपा र राजपाको गठबन्धनमा सरकार बनाउने हैन, अनि यो उपसभामुख राजपाले पाउने भन्ने आदि इत्यादि कुरा सबै भएको हो। तर स्थिति के हो भन्ने हाम्रो कि हामी यतिकै सरकारमा जान सक्ने स्थितिमा छैनौँ।
तर उपसभामुख राजपाले पाउने र प्रदेश 2 मा नेकपा राजपा सरकार बनाउने कुरा चाहिँ तपाईँहरूको जेन्टलमेन एग्रिमेन्ट भइसकेका विषय हो। त्यसो भए
छैन छैन छैन, कुरा उठेको हो, हुँदैन हुँदैन, होइन, त्यस्तो भएको छैन।
प्राविधिक कारणले लेख्न मिलेन, तर
यसलाई प्रश्न यसरी बुझौँ, कुराकानी उहाँहरूको तर्फबाट आएको हो, तर हाम्रो भनाइ के हो भने कि उपसभामुख भनेको त सत्तासँग जोडेर हेर्ने विषय पनि होइन र उपसभामुखमा काङ्ग्रेसले पनि दावेदारी गरेको अवस्था छ, हामीले पनि दावेदारी गरेका छौँ। र हाम्रो भनाइ यति मात्रै के थियो भने कि कुनै न कुनै फरक पार्टीले पाउने हो। अब फरक पार्टीले पाउने सन्दर्भमा फरक पार्टीहरूमध्ये हामीसँग भर्खरै चाहिँ एउटा तालमेल भएको र सम्बन्ध पनि ठिकठिकै हैन रहेको अवस्थामा हामीले पाउने सम्भावना पनि बढी छ र हाम्रो दावेदारी पनि भएकोले हामीले पाउनुपर्छ भनेर भन्या हो। अन्य सवालमा यो सरकारमा आउने या केन्द्रमा अथवा प्रदेशमा उहाँहरू आउने सवालमा हामीले के भन्या हो भने त्यो गर्नुभन्दा अगाडि हाम्रो माग मुद्दाहरू सम्बोधन हुनुपर्छ।
अब प्रदेश सरकारले 2 वर्ष पुरा गरेका छ, सरकार ढल्दैछ र राजपालले चाहिँ 2 नम्बर प्रदेशमा सरकारको नेतृत्व गर्दैछ भन्ने चर्चा चलिरहेको छ। त्यो कोणमा तपाईँहरू कतिको अगाडि पुग्नु भएको छ?
होइन, छैनौँ, त्यसमा कुनै प्रकारको यो हल्ला मात्रै हो। अब देशमा हल्लै हल्ला हुन्छ, तपाईँले एउटा काम गर्नुहोस्, यहाँ चाहिँ त्यो कुराको आफ्नै किसिमले विश्लेषण गरेर हल्ला भइदिन्छ, त हल्ला मात्रै हो, त्यसमा कुनै प्रकारको सत्यता छैन, त्यो यथार्थ होइन। त्यसप्रति हाम्रो कुनै पनि कुराकानी आजको दिनसम्म भएको स्थिति छैन।
भनेको राजपा केन्द्रीय सरकारमा पनि जाँदैन, प्रदेश 2 को सरकारमा पनि नेकपासँग मिलेर अहिले गठबन्धन सरकार बनाउँदैन।
जाँदैन जाँदैन, यथास्थितिमा न केन्द्रमा हामी सामेल हुन्छौँ न प्रदेशमा नेकपासँग हाम्रो गठबन्धन हुने स्थिति छैन।
यथास्थिति के भयो भने तोडिन्छ।
यथास्थिति तोडिनलाई सबभन्दा पहिला हाम्रो जितेको सांसद जेलमा छ, रिहाई गर्नु पर्यो रेशमजी। अनि के भन्छ, जितेको सांसद मन्त्रीमाथि झुटा मुद्दा लगाइएको छ आन्दोलनताका, त्यो खारेज गर्नु पर्यो। अनि त्यसपछि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो। अनि हाम्रो सबभन्दा महत्त्वपूर्ण मुद्दा भनेको संविधान संशोधनको विषय हो। त संविधान संशोधनमा चाहिँ संविधान संशोधन गरेर अगाडि बढ्नु पर्यो।
तर तपाईँले जति भने पनि प्रधानमन्त्री केपी शर्मा ओली यो संविधान संशोधनको एजेन्डामा चाहिँ कुनै पनि कोणबाट लचिलो नभए झैँ लाग्छ कि उहाँका अभिव्यक्तिहरू पनि यो संविधान त के का लागि गर्ने संशोधन भन्दै हुनुहुन्छ।
हो, एकदम ठिक हो यहाँले भने। हामीलाई पनि त्यही लागेर सुरुमा हामीले समर्थन फिर्ता ल्यायो हो। अब अहिले कुराकानी भइरहँदा उहाँले अब होइन संविधान संशोधन गर्न सकिन्छ, अब यसमा यसलाई पुरै रिभ्यू गर्ने कुरा छ, अब खालि यो हामीले मात्रै उठाएको विषयवस्तु होइन कि समग्रमा चाहिँ जे जति विषयवस्तुहरू छन् संविधानलाई एकचोटि रिभ्यू गरेर चाहिँ के के विषयमा गर्नुपर्ने अत्यावश्यक छ त ती अन्य विषयहरूलाई पनि त्यसमा जोडेर अगाडि बढ्न सकिन्छ भन्नुभएको छ।
भनेको कुनै सहमतिको एउटा बुँदामा यो कुरा लेखियो भने तपाईँहरू मान्न तयार छ।
होइन होइन, यसमा यही कुरा म भन्दैछु कि सहमतिको आधारमा हामी सरकारमा जाने पक्षमा छैनौँ। संविधान संशोधन हुनु पर्यो। अब कति सहमति, कतिचोटि सहमति गर्ने, हामीले त कतिचोटि सहमति गऱ्यौँ गऱ्यौँ, त अब सहमतिको भरमा मात्रै विश्वास छैन।
तर कसले भनिरहेछ त यहाँ राजपा चाहिँ सरकारमा जान खुट्टा उचालिरहेछ भनेर? को छ?
भन्छ, म भन्छु भन्छ के, अब सुन्नुहोस् न, तपाईँलाई जस्तै योभन्दा अघिल्लोचोटि हामीले यो सरकारलाई समर्थन गर्दा हामीलाई चाहिँ रेड कार्पेट ओछ्याइएको थियो, आउनुहोस् कि आउनुहोस्, 2-2.5 महिना हाम्रै लागि कुरेको अवस्था थियो। र जब हामी सरकारमा नगएपछि लास्टमा अनि समाजवादीलाई लिएर सरकारमा गएको हो। अब एक प्रसङ्गमा समाजवादीसँग हामी एकता गर्दै गर्दा हामीले चाहिँ समाजवादीले सरकार छोड्नुपर्छ भनेर हामीले प्रस्ताव अगाडि सारेका थियौँ। यहाँहरूलाई याद होला, पछि पछि समाजवादीले के भन्न थाल्यो भने राजपा त हामीलाई सरकारबाट बाहिर गरेर आफू सरकारमा जानलाई खुट्टा उचालेर बसिरहेको छ, त्यसकारण हामीलाई सरकारबाट बाहिरिन भन्दैछ। तर त्यो कुरा त गलत साबित भयो नि। उहाँहरू सरकारबाट बाहिरिनु भयो, आजको दिनसम्म 1-1.5 महिनाभन्दा बढी भइसक्यो, हामी गएको छैन नि, हामीलाई कुनै हतारो छैन सरकारमा जानलाई। त हामीले के भने हो भने कि हाम्रो कन्डिसन थियो त्यतिखेर पनि समाजवादी कुदेर गएको हो, हामी गएको होइन। हामीले यो कुराको भरमा, एग्रिमेन्टको भरमा हामी सरकारमा जान सक्ने स्थितिमा छैनौँ, थिएनौँ।
तर मारमा त समाजवादी भन्दा राजपा नै परिरहेछ कि न उसले भनेको राजनीतिक माग पुरा हुन्छ, न सरकारमा जाने स्थिति छ, न चाहिँ समाजवादीसँग एकताको वातावरण बन्यो। धेरै कारणले राजपासँग जोडिएका एजेन्डाहरू त सम्बोधनहीन भयो नि त।
अनि यस्तो हुन्छ राजनीतिमा के हुन्छ भने तपाईँले आफ्नो माग मुद्दा जीवित राखिराख्नुपर्छ। हाम्रो माग मुद्दाहरू जम्मै जीवित छन्, हामीले कुनै सम्झौता गरेका छैन। अब समाजवादीले एक प्रकारको सम्झौता गरेर गइसकेपछि उसले आजको दिनमा यो माग मुद्दाहरू उठाउँदाखेरि मान्छेमा त्यति विश्वसनीयता रहँदैन, मान्छेले त्यसलाई त्यसरी चाहिँ मन पराउँदैन। तर राजपा आफ्नो ठाउँमा उभिएर आफ्नो माग मुद्दाहरू कुनै सम्बोधन नभएकोले हामी चाहिँ कुनै पनि प्रक्रियामा सहभागी हुँदैनौँ भनेर आफ्नो असहमति देखाइरहेको छ। तर राजनीतिमा के हुन्छ भने अब यो सबै कुराहरू अङ्कगणितसँग जोडिएको छ। जतिखेर तपाईँसँग अङ्कगणित हुँदैन त्यतिखेर तपाईँको सबभन्दा ठुलो हतियार भनेको धैर्यता नै हो। धैर्यता अपनाएर तपाईँले टाइमलाई पर्खिने हो, समयलाई कुर्ने हो।
समाजवादीसँगको एकताको वार्ता वा प्रक्रिया चाहिँ अब लगभग सकिएको हो वा स्थगित हो कि के हो?
होइन, अब समाजवादीसँग एकता प्रक्रिया धेरै लामो समयसम्म हामीले चलायौँ। झन्डै एक वर्षै हामीले वार्ताको प्रक्रिया चलायौँ। हामीले चाहिँ गरौँ न घोषणा भनेर बारम्बार उहाँहरूलाई फोर्स गऱ्यौँ, उहाँहरू चाहिँ पछाडि हट्नुभयो कतिचोटि। अनि त्यो भइसकेपछि पछिल्लो समयमा यो हामीले राष्ट्रिय सभाको चुनावी तालमेल गरिसकेपछि त्यसपछि उहाँहरूसँग यो विषयमा खासै कुराकानीहरू भएको छैन। यद्यपि हाम्रो चाहिँ सैद्धान्तिक विषयवस्तुहरूमा एउटा सहमति भइसकेको अवस्था थियो। सैद्धान्तिक भन्नाले नीति सिद्धान्तका कुराहरू जो हुन्छ, आदर्शका, फिलोसफी, दर्शनका कुराहरू, त्यसमा हामी चाहिँ सहमत भएका थियौँ। अनि चाहिँ पार्टीलाई चाहिँ बराबरीको आधारमा एकता गर्ने कुरामा पनि हामी सहमत भएको हो। अनि नेतृत्व व्यवस्थापनका कुरामा पनि धेरै हदसम्म हाम्रो धेरै कुराहरू मिलिसकेको अवस्था थियो।
तिनैजना अध्यक्ष राखेर भए पनि जानेमा तपाईँहरू सहमत हुनुहुन्छ?
होइन, अध्यक्ष त्यसरी 3-4 जना होइन, अध्यक्ष त एउटै हुन्छ, केन्द्रीय समितिको अध्यक्ष एउटै हुन्छ, तर धेरै नेताहरू छन्। ती सबै नेताहरूलाई कसरी सम्मानका साथ एडजस्ट गर्ने, कसरी कार्यविभाजन गर्ने, कसरी सबैलाई जिम्मेवारी बाँडफाँड गरेर अगाडि बढ्ने सवालमा हामीले विभिन्न मोडालिटीहरू बनाएर त्यसमा चाहिँ लगभग नजिक नजिक पुगेको अवस्था छ। यो मर्यादा क्रममा केही कुराहरू मिल्न बाँकी छन्। मलाई विश्वास छ
भनेको अझै पनि त्यो वार्ता सुरु हुन सक्ने अथवा एकताको छलफल हुन सक्ने सम्भावना चाहिँ जीवितै छ।
त्यो जतिखेर पनि हुनसक्छ। त्यसमा चाहिँ मानौ अब सबै कुरा मिलिसकेको एकाधवटा कुरामा कुनै एउटा पक्षले चाहिँ अलिकति ल हुन त ल ठिकै छ यो भइहाल्यो भन्न बित्तिकै संवाद होइन, एकतै हुनसक्छ।
राजपाको राजनीतिक प्रतिस्पर्धा कोसँग छ?
राजनीतिक प्रतिस्पर्धाको रूपमा भन्दा नि हामीले के हेरेका छौँ भन्ने कि हेर्नुहोस्, हामीले जो परिवर्तनको माग मुद्दाहरू अगाडि बढाएका छौँ नि, त्यो परिवर्तनको सवालमा, यो संहिताको सवालमा, अधिकार बाँडफाँडको सवालमा, समावेशिताको सवालमा, यी सबै सवालमा चाहिँ हाम्रो विरुद्धमा चाहिँ यो हामीले उठाएको माग मुद्दाको विरुद्धमा यो पहिचान पक्षधरहरू पक्षहरू जो पनि यो मुलुकमा छ ती सबैको विरोधी पार्टी भनेको हेर्दाखेरि काङ्ग्रेस र नेकपा नै देखिन्छ। किनभने यो पार्टीहरू यथास्थितिमै बस्न खोज्ने, परिवर्तनलाई अँगाल्न नखोज्ने, एउटा चाहिँ के भन्छ उसमा चाहिँ आवरणमा लेख्नलाई जस्तै संविधानमा लेखियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेखियो, यो मुद्दाको होइन, यस्तो छ, यो मुद्दाको सवालमा चाहिँ सम्बोधन गर्ने सवालमा दुवै पार्टीको पोजिसन एउटै एउटै देखिन्छ।
काङ्ग्रेस र नेकपा बराबरी नै हो यो मुद्दाका सन्दर्भमा कि अझ प्रगतिशील कोही छ?
किन देखिन्छ भन्ने आजकै दिनमा कुरा गरौँ। जस्तै यद्यपि एउटा प्रोग्रेसिभ कुरा के हो भन्ने कि हाम्रो संविधान संशोधनको सवालमा लास्ट टाइम माओवादी र काङ्ग्रेसको सरकार हुँदाखेरि चुनावभन्दा अगाडि त्यतिखेर संशोधनको प्रस्ताव हाउसमा दर्ता भयो प्रचण्डजीको टाइममा, उहाँ प्रधानमन्त्रीज्यू हुँदाखेरि। त्यसपछि देउवाजी प्रधानमन्त्रीज्यू हुँदाखेरि उहाँको टाइममा चाहिँ त्यो प्रस्तुत नै भयो, भोटिङ नै भयो, संजोगवश फेल भयो। त्यसमा काङ्ग्रेस र माओवादी पक्षधरहरूले मतदान गरेकै हो। तर पछिल्लो समय के देखियो भने त त्यो जो अडान त्यतिखेर उहाँहरूको देखियो त्यो पछिल्लो समय कायम रहेन। एक त नेकपा जो परिवर्तनकारी शक्ति, माओवादी जो परिवर्तनकारी शक्ति ऊ गएर एमालेसँग मिसियो। हामीलाई के विश्वास थियो भने कमसेकम यो परिवर्तनकारी शक्ति हो, यसले परिवर्तनको लागि यति ठुलो बलिदानी सङ्घर्ष गरेर आएको पार्टी हो, यसले चाहिँ एमालेकोलाई अलिकति चेन्ज गर्ला कि जस्तो लागेको थियो, के चेन्ज गरौँ, आफै गएर त्यसमा मिसियो। अनि काङ्ग्रेसको स्थिति के भयो भने काङ्ग्रेस जसरी चाहिँ त्यो फरवर्ड स्टेप उठाएर चाहिँ अग्रगामी कदम लिएर अगाडि बढेको अवस्था थियो संशोधन गर्ने बेलामा, त्यो कुरा चाहिँ उहाँहरूको गतिविधिमा यो पछिल्लो समय देखिएन। किनकि विभिन्न समितिहरू छ, विभिन्न समितिहरूमा जब छलफल प्रारम्भ हुन्छ, विभिन्न ऐनहरू अहिले बनिरहेको अवस्था छ, विधेयकहरू, त त्यसमा फेरि पोजिसन काङ्ग्रेस र नेकपा एकै ठाउँमा गएर उभिदिन्छ। त्यसकारण चाहिँ मैले भनेको कि यो परिवर्तनको सवालमा, पहिचान र अधिकारको सवालमा त्यो दुइटै पार्टीको पोजिसन एउटै बन्न जाँदो रहेछ। त्यसको कारण यो पनि होला लामो समयसम्म सत्तामा बसेको त त्यो चाहिँ एउटै चाहिँ
तर कुनै न कुनै रूपमा अङ्कगणित अनिवार्य छ भने राजपाले कि नेकपासँग यो विषयमा चाहिँ राजनीतिक सहमति गर्न पर्यो र आफ्नो एजेन्डा सर्ट आउट गर्न पर्यो, होइन भने बहुमत ल्याउनलाई एक खालको गठबन्धन अभ्यास गर्न पनि पर्यो। के हुन्छ त? कसरी कहिले पुर्याउनुहुन्छ त तपाईँहरूले?
होइन। यस्तो छ हेर्नुहोस्, अब अहिलेको यो टेन्योरमा चाहिँ अब त 2-2.5 वर्ष बाँकी छ, यो टेन्योरमा चाहिँ हाम्रो माग मुद्दा सम्बोधन गराउनलाई नेकपासँग सहकार्य गर्नुको विकल्प छैन। तर यदि नेकपाले माग मुद्दा सम्बोधन गर्ने सवालमा नेकपा लचक भएर आएन, सकारात्मक रूपमा अगाडि बढेन भन्ने हामीलाई सङ्घर्षमा जानुको विकल्प छैन। त जब सङ्घर्षको कुरा आउँछ अनि हाम्रो चाहिँ एजेन्डा, हाम्रो मुद्दाहरू अब काङ्ग्रेससँग मिलाउनु पर्यो। त काङ्ग्रेससँग मिलाउन जाँदाखेरि काङ्ग्रेससँग हाम्रा माग मुद्दाहरू मिल्दैनन्। त त्यतिखेर अब हामी सङ्घर्षमा जाने
त्यो हुँदाखेरि त संविधान संशोधनको एजेन्डा चाहिँ अझै पनि एउटा राजनीतिक भुमरीमै छ भन्दा हुन्छ।
होइन। त्यो त यस्तो हुन्छ कि त्यो संविधान संशोधनको जो विषयवस्तुहरू हो यस्तो हो, हेर्नुहोस्, यो संविधान अपूर्ण नै छ, अधुरो नै छ। सुरुमा चाहिँ के भनियो भने कि यो त एकदमै यति धेरै बहुमतले त विश्वमा कतै संविधानै बनेको थिएन, यसमा त अब केही सबै कुरा ठिक छ, कमा फुल स्टप पनि चेन्ज हुँदैन, धेरै राम्रो भनिएको थियो। तर 15 दिन नबित्दै चाहिँ संविधान संशोधन भयो, सुशील कोइरालाले नै गराए, जारी पनि गरे, संशोधन पनि पहिलो दुईवटा उहाँले नै गराउनु भयो। त्यसपछि चाहिँ अब पछिल्लो समयमा आउँदाखेरि अहिले हामीले भनिरहेका छौँ, जस्तै कि मैले अहिले भर्खरै चर्चा गरेँ, देउवाजीको पालामा मतदान भयो। त त्यतिखेर संविधानको विरुद्धमा यो संविधान के भन्छ यो अपूर्ण छ भन्ने सवालमा जम्मा हामी 8-10% मात्रै विरोधमा थियौँ जारी हुने बेलामा। तर त्यही संविधानमा जब संशोधनको बिल अगाडि बढ्यो त हामीले 57% मत त पायौँ नि। त त्यही संविधानमा हेर्दा हेर्दै 57%ले त आफ्नो असन्तुष्टि जनाए नि। त भनेपछि अहिले के हो भने यो संविधान अपूर्ण रहेछ भन्ने कुरा त देश दुनियाँले थाहा पाए। त अपूर्ण कुरालाई तपाईँले ड्र्याग गरेर एकदम घिसारेर अगाडि बढाउनु खोज्नुभयो भने त्यसको औचित्य हुँदैन। र यो हाम्रो मुलुकमा त कतिवटा संविधान बनिसक्यो, 6वटा यतिकै सकियो, यो सातौँ संविधान हो। त अब स्थिति के छ भने तपाईँले यदि सबैको माग मुद्दा सम्बोधन गरेर अगाडि बढ्नुभयो, यो संविधानलाई लचक बनाउनु भयो भने यो संविधानको आयु बढ्छ, नभए हेर्दा हेर्दै कुन दिन यो संविधान खतम हुन्छ मान्छेले थाहा नै पत्तो नै पाउँदैनन्।
त्यसो भए आम मान्छेले के बुझ्दा भयो भने जुन दिन सरकारमा राजपा जाने स्थिति बन्छ, मानौँ कि त्यो दिन संविधानका असन्तुष्टिहरू सम्बोधन हुने ग्यारेन्टी भयो।
यो एउटा प्रश्न के हुनुहोस् भने बिना हाम्रा माग मुद्दाहरू,
उधारो सम्झौता लिएर तपाईँहरू सरकारमा जानुहुन्न,
हाम्रो माग मुद्दाहरू सम्बोधन नभइकन यो सहमतिकै भरमा राजपा सरकारमा जाँदैन,
कुनै बुदामा लेखिएर मान्नेवाला होइन।
जाँदैन, जाँदैन, हामी जाँदैनौँ। हामीले उठाएको माग मुद्दाहरू सम्बोधन हुनु पर्यो।
कतिपय मान्छेले खोजेको चाहिँ के हो भनेर पनि सोधिरहेछन् कि ठ्याक्कै कहाँनिर चाहिँ तपाईँहरूलाई असन्तुष्टि भएको अझै भनिरहेछ। अझ प्रधानमन्त्रीकै सम्बोधनमा पनि के चाहिँ फेर्नुपर्ने हो भनेर भनिरहेको अवस्था छ।
होइन, यो अब के हुन्छ भने तपाईँले एउटा फिलोसफिकल कुरा के हो भने कि सुतेको मान्छेलाई उठाउन सकिन्छ तर जागेकै मान्छेलाई उठाउन गाह्रो हुन्छ। त यहाँ सबै सचेत छन्, सबैले सबै कुराको मर्म बुझेका छन् कि किन यो संशोधन, यो यसको पछाडिको के हो रहस्य। त जो खाए पाइ आएका छन् अहिलेसम्म, अर्काको अधिकार पनि भाग खोसेर जो खाइरहेका छन्, त्यो अधिकार खोसिने देखेपछि शासक वर्ग बनाउँदा जो छन् त्यसलाई चाहिँ अप्ठ्यारो हुँदो रहेछ यो अधिकार अरूलाई दिनलाई, पहिचान अरूको स्थापित गर्नलाई। मतलब पहिचानको बारेमा उहाँको जो मान्यता मैले प्रधानमन्त्रीज्यूको अस्ति सुने एउटा भाषणमा, अरूलाई अधिकार दिने सवालमा यो सामान्य कुरा हो कि हामीले धेरै ठुलो कुरा केही गरेका छैन। सिम्पल कुरा के हो भने कि तीनजना दाजुभाइ छौँ, एउटा मधेसी छन्, एउटा आदिवासी जनजाति, अर्को खस आर्य। त बा आमाको सम्पत्तिमा, पुर्ख्यौली सम्पत्तिमा तिनवटै दाजुभाइको बराबरी अंश लाग्ने कि नलाग्ने, हाम्रो यति मात्रै भनाइ हो। बराबरी अंश लाग्ने, एउटा मानौ अब एउटा भाइ चाहिँ मूर्खै छ अरे, एउटा एकदम डक्टरै पढाएको छ, एउटा खेती किसानी गरिरहेछ, भनेपछि जो जे गरिरहेछ बा आमाको सम्पत्ति उसको चाहिँ योग्यता हेरेर जाने हो कि उसको हक लाग्ने हो। त यो मुलुक भने पनि यस्तै हो। मुलुकमा जो अहिले मधेसी आदिवासी र जनजाति भनेका छौँ लगभग बराबर बराबरमा थोरै थोरै पर्सेन्ट आदिवासी जनजाति सबभन्दा बढी 37% छ, त्यसपछि 30%को हाराहारीमा मधेसी छ, खस आर्यको पनि 26-27% छ, तर मेजर क्लस्टर यही हो। त के हुन्छ भनेपछि अधिकार के यिनीहरूले उपभोग गरेका छन् त बराबरको? अब तपाईँले सामान्य रूपमा हेर्नुभयो भने ब्युरोक्रेसी एउटा कर्मचारी तन्त्र जसले देश चलाउँछ, सेना जसले देश चलाउँछ, यो दुईटामा उपस्थिति हेरौँ न त। जनसङ्ख्या चाहिँ 30% भनेको छ
भनेको पहिचानका आधारमा सबै क्षेत्रमा चाहिँ तपाईँहरूको उपस्थिति हुनु पर्यो।
हरेक। हामीले के भनेको हो भने पहिलो कुरा के हो भने कि ल पहिचान तपाईँले दिँदै गर्नुहोला। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने पहिला तपाईँको समानुपातिक समावेशिताको आधारमा प्रतिनिधित्व हरेक ठाउँमा हुनु पर्यो। तपाईँको प्रतिनिधित्व
मधेस भनेको चाहिँ भूगोल हो कि जात हो?
हेर्नुहोस्, मधेस भनेको भूगोल नै हो।
तपाईँहरू संहिताको कुरा गर्दा मधेसलाई एउटा भूगोलभित्र बाँध्न खोज्नुहुन्छ, पहिचानको कुरा गर्दा मधेसीलाई मात्रै त्यो क्लस्टरमा समेट्न चाहनुहुन्छ, कसरी हुन्छ?
हामीले होइन त्यो भने होइन, मधेसी जब कुरा आउँछ नि त्यो एउटा भू संस्कृतिलाई रिप्रेजेन्ट गर्छ, त्यसपछि त्यो मूलसँग जोडिन्छ। यहाँ चाहिँ
अमुक थर भएको मान्छे पहाडे, अमुक थर भएको मान्छे मधेसी मात्रै हो कि तपाईँले भनेको मधेसको संस्कृतिसँग जोडिएको भिजेको मान्छे मधेसी हुन्छ?
हामीलाई मान्न त कुनै अप्ठ्यारो छैन, तर एउटा मधेसबाट झरेको मान्छे जब काठमाडौँ आउँछ त त्यसमा मधेसमा त पुरै देशभरिको बसोबास छ होइन, तराई पहाड हिमाल सबैको बसोबास छ।
तर त्यहाँ जब मधेसी मूलको कोही आउँदाखेरि र पहाडी मूलको कोही यहाँ आउँदाखेरि हामीले नै यहाँ चाहिँ शासक वर्गहरूकै सन्ततिहरूले जब अपमान गर्न थाल्छन्, मधेसिया भैया धोती भनेर जब अपमान गरिरहेको हुन्छ त मधेसमा बस्ने त्यो गैर मधेसी समुदायको साथीहरूलाई तिनले त्यो सम्बोधन गर्दैनन्। तिनले पर्टिकुलर कसलाई गर्छन् त एकदम मधेसीलाई, मधेसी मूलको मान्छेलाई त्यसरी चाहिँ अपमान गर्छन्, होइन? त हाम्रो भनाइ के हो भने त कसलाई चाहिएको छ, अगाडि बढाउनु पर्ने कसलाई छ, कुन ग्रुपलाई, जसलाई तपाईँले अपमानित गरेर राख्नु भएको छ। जो समुदाय अलरेडी चाहिँ अगाडि छ, अग्रपङ्क्तिमा छ, उसलाई तपाईँले आरक्षित गर्नुपर्ने आवश्यकता छैन, उसलाई तपाईँले अगाडि बढाउनु पर्ने छैन। पीडाको कुरा के हो भने जो अपमानित महसुस गरेका छन्, जो राज्यबाट टाढा पारिएका छन्, तिनलाई नै तपाईँले चाहिँ अगाडि ल्याउन खोजेको हो। परिवर्तन भने त्यो न हो। त हामीले त हामीलाई दिन अप्ठ्यारो छैन, तर त्यही नजरले हेर्नु पर्यो नि त सबैलाई, मधेसमा बस्ने सबैलाई हेर्नु न त, सबै मधेसी हो भन्ने हिसाबले हेरौँ न त, किन नहेरेको त? हाम्रो समस्या केपी ओली जो मधेसी हुन्, जसलाई मधेसी मानौँ एकछिनलाई, मधेसकै हुन्, त केपी ओली मधेसी जो हुन् उनलाई चाहिँ आम मधेसी जनताको समस्या आफ्नो किन लाग्दैन? आम मधेसी जनताले उठाएको आवाज चाहिँ उसले आफ्नो मानेर किन सम्बोधन गर्नतिर अगाडि अग्रसरता देखाउँदैन त? देखाउँदैन। मधेसमा भोट लिने बेलामा जम्मै त्यो मधेसी मूलको मान्छेहरूको भोट लिने, हैन? समस्या जब आउँछ त यो मधेसी पार्टीहरूले समाधान गर्छ, मधेसी पार्टीहरूले गर्ने। त समस्या समाधान गर्ने बेलामा मधेसी पार्टीले गरिदिनु पर्ने, अनि भोट लिने बेलामा चाहिँ त्यो जम्मै भोट चाहिँ दोहन गरेर तपाईँले ल्याउने, हैन? त भनेपछि यहाँ मानसिकताको हाम्रो समस्या होइन, हामी त त्यही त भन्न खोजिरहेछौँ। हामीले यो देशमा हामी सबै बराबर छौँ, समान छौँ भनेर हामीले हाम्रो माग हो त्यो कि मधेसमा बस्ने सबैलाई चाहिँ मधेसी भनौँ नै भने हो।
हामी बहसको अन्तिममा छौँ। राष्ट्रिय जनता पार्टीले सरकारसँग समर्थन फिर्ता लिएपछि प्रतिपक्षको भूमिकामा छ। भलै राजपा चाहिँ सरकारमा जान्छ भन्ने हल्ला जति भए तापनि प्रतिपक्षका रूपमा तपाईँहरूको पनि भूमिका त्यति धेरै प्रभावकारी चाहिँ देखिएन है।
अब यस्तो हुन्छ, यहाँ पनि ठुलो एउटा षड्यन्त्रै देख्छु म। यहाँ के हुन्छ भने हेर्नुहोस्, राज्यको चारवटा अङ्ग भन्छौँ त राज्यको चौथो अङ्ग जो छ नि त्यो पनि यसरी राजनीतिमा डुबेको छ कि एकदम पार्टी पार्टी वाइज भएको छ। अब हाम्रो त्यहाँ चाहिँ त्यति ठुलो पहुँच पुग्दैन, फेरि हामीले जो कुरा उठाउँछौँ हाम्रो पहुँच पुग्दैन। त स्थिति के बन्छ भनेपछि कि तपाईँले अहिलेसम्म जति दिन हाउस चल्याएको छ, हाउसको गतिविधि हेर्नुहोस्, त्यसमा हाम्रा सांसदहरूले उठाएको कुराकानी हेर्नुहोस्। हरेक दिन हाम्रा सांसदहरूले जनजीविकासँग जोडिएको विषय, हामीले उठाउँदै आएको माग मुद्दाहरू सबै हामीले बारम्बार उठाएका छौँ। तर हामीले त्यो उठाएको आवाज, हामीले बोलेका ती कुराहरू यहाँ चाहिँ राज्यको चौथो अङ्गले त्यसलाई चाहिँ उजागर गरिदिँदैनन्।
भनेको मधेसको चाहिँ सांसदहरूले उठाएका एजेन्डाप्रति मिडिया पनि बायस छ।
होइन, सबै बायस्ड छ। तपाईँ हेर्नुहोस् न त, मैले भनेको कुरा म चाहिँ यतिकै कुनै तर्क पनि दिन खोजे होइन, म तथ्यकै कुरा गरिरहेको छु कि तथ्यगत रूपमा तपाईँले अहिलेसम्म बोलेका हाउसमा गतिविधिहरूलाई एक ठाउँमा राख्नुहोस् र हाम्रो पार्टीहरूबाट, हामीलाई खालि मधेसी पार्टी किन भन्ने, हाम्रो पार्टी, हामी पनि राष्ट्रिय पार्टी नै हो, हाम्रो पार्टीको सांसदहरूले उठाएको कुरा तपाईँले हेर्नुहोस्। हरेक दिन सरकारलाई ट्र्यापमा पार्ने, हरेक दिन सरकारलाई चाहिँ सरकारले गरेको गल्तीलाई देखाउने काम चाहिँ हामीले बारम्बार हाम्रो सांसदहरूले गरेका छन्। तर त्यो कुराहरू बाहिर त्यसरी आउँदैन। त्यो कुराको अपेक्षा काङ्ग्रेससँग मान्छेले गरेका छन्, त काङ्ग्रेस कतै छँदै छैन। काङ्ग्रेस लामो समयसम्म सत्तामा रह्यो, यति गल्ती यति मिस्टेकहरू गरेका छन्, त्यही मिस्टेक गल्ती देखाएर अहिलेको सरकारले तिनीहरूसँग बार्गेनिङ गरिरहेछ। त्यस कारणले काङ्ग्रेस केही बोल्न सकिरहेको छैन। त अब हिजोसम्म जे गल्ती गर्यो एकैचोटि गल्ती सकारेर ल हिजोसम्म जे भयो भयो, हिजोसम्म विभिन्न व्यवस्था परिवर्तन गर्ने सन्दर्भमा धेरै कुराहरू भएका होलान्, कति कुराहरू कम्प्रोमाइजमा गर्नु परेको होला, तर अब हामी प्रतिबद्ध छौँ, योभन्दा हामी तल झर्दैनौँ, यसरी चाहिँ अगाडि बढ्छौँ भनेर एउटा प्रतिबद्धता देखाएर त मान्छे अगाडि बढ्छन् नि त। कि हिजोको त्यो के कहाँ के मिस्टेक के गल्ती गरेको छ त्यसलाई देखाएर बार्गेनिङ गरिरहेछ हो।
भनेको काङ्ग्रेसले खुट्टा कमायो होइन,
राजपाले बोल्छ तर त्यो दिएन, त्यो कुरा चाहिँ काङ्ग्रेससँग अपेक्षा छ मान्छेको हो।
राजपालाई महत्त्व दिइएन। अब समाजवादी त अब भर्खर सरकारबाट बाहिरिएको छ।
त्यस कारणले के हुन्छ भने हामीले प्रतिपक्षमा गर्नुपर्ने हाम्रो भूमिकाबाट हामी कहिले पछाडि हटेका छैनौँ र सशक्त भूमिका निर्वाह गरेका छौँ। तर दुर्भाग्यवश हाम्रो त्यो कुरालाई त्यो रूपमा चाहिँ बाहिर चाहिँ ल्याइँदैन। अहिले नै जस्तै अब भनौँ न, अहिले नै मान्छेले अब यो सरकारको गतिविधिको कुरा गर्दा म 3-4 दिनदेखि हेर्दैछु कि पुरै राष्ट्रिय राजनीतिमा चाहिँ सबले खालि काङ्ग्रेसले के भन्छ सरकारको गतिविधिमा मात्रै त्यो खोजिरहेछन् के। राजपालले पनि त भनिरहेछ नि, राजपालले बारम्बार भनेको छ यो सरकारको गतिविधि ठिक छैन, यो सरकार, हामी त एकदम पोइन्ट आउट गरेर हरेक विषयमा, सुशासनको सवालमा, आर्थिक पाटोमा सारा कुराहरूलाई एक एक कुरा केलाएर होइन हामीले भनिरहेका छौँ। राज्यमा कसरी चाहिँ महँगी, भ्रष्टाचारी, कालोबजारी बढ्या छ।
हामी बहसको अन्तिममा छौँ। त्यसो भए राजपाको कुरा सुनिने भाषामा, बुझिने भाषामा सरकारको एक लाइन समीक्षा के हो, प्रमुख प्रतिपक्षको एक लाइन समीक्षा के हो?
अब सरकार चाहिँ फेल्योर छ, सरकारले यो 2 वर्षमा गरेको गतिविधिबाट जनता सन्तुष्ट छैनन्। मैले अरू धेरै कुरा गर्न आवश्यक म मान्दिनँ। यही सत्ता पक्षले चाहिँ एउटा घोषणापत्र जारी गरेको थियो, 1 वर्षीय कार्ययोजना, 2 वर्षीय कार्ययोजना र पञ्चवर्षीय कार्ययोजना। त त्यही घोषणापत्र बमोजिमै यहाँहरूले त्यो घोषणापत्र ल्याएर यदि समीक्षा गर्नुभयो भने 1 वर्षमा गर्ने काम एउटा पनि गरेको छैन, 2 वर्षमा गर्ने पनि काम एउटा पनि सुरु पनि गरेका छैनन्। भनेपछि यो सरकार आफ्नै घोषणापत्रको आधारमै यो सरकार फेल्योर सरकार हो। आम जनताको अपेक्षा त जहिले पनि बढी नै रहन्छ, तर आफैले गरेको कमिटमेन्ट यति गर्न सक्छु भनेर आँट गरेर लेखिएको घोषणापत्रको आधारमा पनि यो सरकार फेल हो।
यो फेल भइसकेका सरकारमा जान राजपालाई हतार छैन।
होइन, फेल भइसकेका सरकारमा जान हतार पनि छैन र हाम्रो माग मुद्दाहरू सम्बोधन नभइकन हामी सरकारमा जान पनि जाँदैनौँ।
अर्को कुरा, प्रमुख प्रतिपक्षको भूमिका कस्तो रह्यो?
यथास्थितिमा त राजपा जाँदै जाँदैन। अब प्रमुख प्रतिपक्षकै कारणले गर्दा लोकतन्त्र आज सङ्कटमा छ। प्रमुख प्रतिपक्षकै कारणले गर्दाखेरि संघीयतामाथि प्रहार भइरहेको अवस्था छ र प्रमुख प्रतिपक्षको भूमिका कतै देखिरहेको अवस्था छैन। प्रमुख प्रतिपक्षमा सबै बुद्धिजीवीहरू छन्, धेरै बुद्धिजीवीहरू छन्, पुरै राज्यलाई राम्रोसँग बुझेका बुद्धिजीवीहरू छन्, तर कसैको मुखबाट एउटा शब्दसम्म उच्चारण हुँदैन। सदनमा केही बोल्न सकेका छैनन्। आफूले चाहिँ जहाँ जहाँ गल्ती देखिरहेका छन् त्यसलाई ढाकछोप गर्ने बाहेक चाहिँ तैचुप मैचुप गरेर कसरी चाहिँ एकदम मिलिजुली बाँडीचुडी खाने भन्ने बाहेक चाहिँ प्रमुख प्रतिपक्षको भूमिका देखिएन, जस कारणले आज लोकतन्त्र र संघीयता सङ्कटमा परेको हामीले हाम्रो बुझाइ छ।
यहाँलाई धेरै धेरै धन्यवाद बहसमा सहभागी भइदिनु भयो।
हस् त, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झासँग हामीले मुलुकको पछिल्लो राजनीतिक अवस्था, सरकारसँग राजपाको सम्बन्ध, यो 2 वर्षे कार्यकालमा सरकार र प्रतिपक्षको भूमिका के कस्तो रह्यो भन्ने विषयमा केन्द्रित रहेर यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।